फेसबुकमा पे आउट अकाउन्ट सेटअप गर्न पहिले तपाईले आफ्नो पेज मोनेटाइजेसनको योग्यता जाँच गर्नुपर्छ। यसका लागि चाहिँ यो जुन यो लिङ्क छ यो HTTP वाला, यो लिङ्कमा चाहिँ तपाईले चाहिँ गएर लगइन गरी आफ्नो पेज छान्नुपर्छ। पेज इलिजिबल भएमा मोनेटाइजेसनको टुल्स देखिन्छ। त्यसपछि फेसबुक एप खोलेर आफ्नो पेजको प्रोफेसनल ड्यासबोर्डमा गई मोनेटाइजेसन सक्षम छ कि छैन त्यो जाँच गर्नुपर्छ। त्यहाँ रिल, बोनस वा इनस्ट्रिम एड जस्ता मोनेटाइजेसनका विकल्पहरू देखिएमा एप्लाई गर्ने, जुन अगाडि मैले भनिसकेको छु त्यसरी नै एप्लाई गर्ने। मोनेटाइजेसन सुरु भएपछि मात्र तपाईलाई पे आउट एकाउन्ट सेटअप गर्न विकल्प दिनेछ। पे आउट अकाउन्ट सेटअप गर्न चाहिँ तपाईले यो लिङ्कमा गए नि हुन्छ, जुन यो छ पे आउट भन्ने लिङ्क, यो लिङ्क चाहिँ तपाईले चाहिँ क्लिक गरेर एड पे आउटमा क्लिक गर्ने। त्यसपछि आफ्नो नाम, जन्ममिति, देश, ब्याङ्क खाता विवरण र ट्याक्स सम्बन्धी जानकारी भर्नुपर्ने हुन्छ। सबै विवरण सही गरी सबमिट गर्नुपर्ने हुन्छ। यदि पे आउट अकाउन्ट सेटअप गर्न विकल्प नदेखिएमा सम्भवतः तपाईले कुनै मोनेटाइजेसन फिचर सुरु गर्नुभएको छैन। यस्तो अवस्थामा चाहिँ तपाईले चाहिँ यो www.facebook.com/business/helpमा च्याट गर्ने सपोर्टलाई, जुन मैले अगाडि कसरी च्याट गर्ने भनेर जुन एउटा म्यासेज थियो त्यो म्यासेजको सपोर्ट इनबक्समा गएर गर्न पनि सक्नुहुन्छ। यदि तपाईकोमा पे आउट सेटिङ आएन अर्थात् पेज सेटअपको चाहिँ कुनै पनि अप्सन आएन भने तपाईले चाहिँ फेसबुकको सपोर्टलाई म्यासेज गर्नुपर्ने हुन्छ यो लेखेर, hi Facebook team, I have been using my Facebook page for over 6 months with high engagement and regular content. I want to set up monetization, but I don't see the payout option in my account. Can you please help me check if my page is eligible and guide me to enable payouts for bonus content or other monetization tool? Thank you. यसको रिप्लाई भनेको तपाईको 1 देखि 2 हप्तामा उसले फेसबुकले रिप्लाई गर्छ र अर्थात् रिप्लाई गरेन भने पनि तपाईको 1 देखि 2 हप्तामा चाहिँ यदि तपाई इलिजिबल हुनुभयो भने पे आउट भनेर एउटा चाहिँ सेटअप, पे आउट सेटअप भनेर यसले फेसबुकले दिन्छ। त्यहाँ चाहिँ तपाईले चाहिँ इलिजिबल भइसकेपछि मोनेटाइजेसन पछि चाहिँ नेपाली अकाउन्ट राख्दा पनि हुन्छ। मेन भनेको तपाईको चाहिँ विदेशको चाहिँ फोन नम्बरलाई भेरिफाइड गर्नुपर्ने हुन्छ र त्यो ट्याक्सको डकुमेन्ट फिलअप गर्न आउँछ, त्यो ट्याक्सको डकुमेन्ट पनि उतैको हुनु। पे आउट अप्सन राख्नुभन्दा अगाडि चाहिँ तपाईँ एडमिन, यदि एडमिन नेपालबाट हुनुहुन्छ भने तपाईले चाहिँ कृपया चेन्ज गरेर तपाईको यो होम अप्सनमा क्लिक गर्ने। होम अप्सनलाई चाहिँ स्क्रोल डाउन गर्दै जाँदाखेरि तपाईको चाहिँ यसमा सेटिङ आउँछ। यो सेटिङ आइसकेपछि तपाईको यहाँ पेज एसेस भन्ने हुन्छ, त्यो पेज एसेसमा गएर चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यो पेज जुन यो पेज डिटेल छ, यो पेज डिटेलमा गएर add website, add social link, add address, add phone number, add service area, add WhatsApp number, यो सब राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईको चाहिँ मेन भनेको चाहिँ प्लेस लिफ्ट, विदेशको एड्रेस राख्नु लाग्यो, जुनमा चाहिँ तपाईको फेसबुक कन्टेन्ट मोनेटाइजेसन पोलिसी चाहिँ इनेबल छ अथवा त्यो टुल्स चाहिँ जुन एउटा मेटाले चाहिँ के गरेको छ, एसेस दिएको छ, त्यसको चाहिँ तपाईले युज गर्नुपर्ने हुन्छ यो सबै डिटेलहरूमा। अब अर्को भयो यो पेमेन्टको कुरा छ, एड पेमेन्टमा जाने, त्यसपछि गेट स्टार्टेड गर्ने। अब यो जुन पेमेन्टको लागि पनि यो के भयो भन्दाखेरि यो चाहिँ एडको लागि भयो। यसमा चाहिँ तपाईको चाहिँ नेपाल यो एड्सको लागि मात्रै हुन्छ। एड्सको लागि चाहिँ त्यसमा नेपाल भएर नि केही प्रब्लम हुँदैन, किनकि विदेशी मान्छे पनि नेपालमा घुम्न आउँछन् र जस्तै विदेशको मान्छे चाहिँ के अडियन्स टार्गेट चाहिँ नेपालको छन् भने उनीहरूले नेपालको एडमा चाहिँ यो प्ले गर्नुपर्ने हुन्छ। त्यही भएर यो लोकेसन चाहिँ उनीहरूले उत्तिखेरै चेन्ज गर्नु मिल्छ। पेमेन्ट सेटअप गर्नको लागि चाहिँ तपाईँले यो सेटअप भन्ने अप्सन आइसकेपछि सेटअप भन्ने अप्सनमा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ के गरिदिने भन्दाखेरि यसरी कन्फर्म इन्फर्मेसन चाहिँ इन्फर्मेसन कन्फर्म गरिदिइसकेर एकछिन कुर्नुपर्ने हुन्छ। Okay, you're all about to setup. त्यसपछि आफै अटोमेटिक यसरी क्लिक हुन्छ यसमा। अब यसमा चाहिँ अर्निङ भनेको तपाईँको इन्साइटहरूबाट देखाउँछ। अनि त्यसपछि क्रिएट अ रिल, अब रिलहरू क्रिएट गर्नुपर्ने हुन्छ। अब रिलहरू क्रिएट गर्ने, त्यसपछि अरू भनेको यी सबै इनेबल गरिदिने। इनेबल गरिदिइसकेपछि तपाईँको चाहिँ यो भनेको जुन अर्निङ, यो चाहिँ मैले भर्खरै गराइदिएको पेज सेटअप हो। अहिले म तपाईँलाई जुन मोनेटाइज भइसकेको छ त्यो पेजमा लान्छु, यो अन्तिमसम्म हेर्नु होला।
कन्टेन्ट लाइब्रेरी चाहिँ यो भइहाल्यो। पेमेन्ट सेटअप गर्नको लागि चाहिँ तपाईँले यो सेटअप भन्ने अप्सन आइसकेपछि सेटअप भन्ने अप्सनमा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ के गरिदिने भन्दाखेरि यसरी कन्फर्म इन्फर्मेसन चाहिँ इन्फर्मेसन कन्फर्म गरिदिइसकेर एकछिन कुर्नुपर्ने हुन्छ। Okay, you're all about to setup. त्यसपछि आफै अटोमेटिक यसरी क्लिक हुन्छ यसमा। अब यसमा चाहिँ अर्निङ भनेको तपाईँको इन्साइटहरूबाट देखाउँछ। अनि त्यसपछि क्रिएट अ रिल, अब रिलहरू क्रिएट गर्नुपर्ने हुन्छ। अब रिलहरू क्रिएट गर्ने, त्यसपछि अरू भनेको यी सबै इनेबल गरिदिने। इनेबल गरिदिइसकेपछि तपाईँको चाहिँ यो भनेको जुन अर्निङ, यो चाहिँ मैले भर्खरै गराइदिएको पेज सेटअप हो। अहिले म तपाईँलाई जुन मोनिटाइज भइसकेको छ त्यो पेजमा लान्छु, यो अन्तिमसम्म हेर्नु होला। कन्टेन्ट लाइब्रेरी चाहिँ यो भइछ, हामीले पनि मिल्छ, त्यो त केही भएन। अब मेन भनेको पेज सेटअप, पेज सेटअपमा गएर पेज एसेस भनिन्छ। यो पेज एसेसमा गएर तपाईँले कसलाई एडमिन दिने कसलाई नदिने भन्ने कुरा चाहिँ यहाँबाट हुन्छ। पेजको एडमिन चाहिँ तपाईँले चाहिँ विदेशमा बस्नुभएको मान्छेलाई दिनुहोला। तपाईँले पे आउटको अप्सन पाइसकेपछि तपाईँ प्रोफेसनल ड्यासबोर्डमा गएर मोनिटाइजेसनमा गइसकेर तपाईँको चाहिँ त्यो पे आउट अकाउन्ट भर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले यो फिचर्स पाइसकेपछि मात्र देख्न सक्नुहुन्छ। र not eligible at भनेर जुन यो देखाएको छ stars, bonus, content monetization, partnership ad, त्यो भनेको तपाईँ चाहिँ अझै पनि मोनिटाइजेसनको लागि इलिजिबल हुनुहुन्न भनेर भनेको। यो चाहिँ मेरो चाहिँ फेसबुकको मोनिटाइजेसन पेज हो। यो पेजमा तपाईँको मैले पाएको छु स्टार्स, बोनस, जुन अगाडि मैले बोनस कसरी त्यो चाहिँ इलिजिबल बनाउने भनेर जुन एउटा म्यासेज थियो त्यो म्यासेज कपी पेस्ट गर्न सक्नुहुन्छ। त्यसरी नै कन्टेन्ट मोनिटाइजेसनको लागि पनि त्यही एड्स एन्ड रिल, पार्टनरसिप एडमा पनि तपाईँले त्यसरी नै गर्न सक्नुहुन्छ। यो भनेको मैले यो टुल्सहरू पाइसकेको हो भनेको र मेरो आज मात्र फेसबुक पेज मोनिटाइज भएको थियो, त्यसमा चाहिँ $0.03 आइसकेको छ। मैले कुनै पनि पोस्टहरू हालेको छैन, स्टोरिज मात्र हालेको थिएँ। स्टोरीबाट पनि मेरो $0.03 आएको छ। फोटोज योमा मैले बनाएको छैन, मैले अलरेडी एमबाट बोनस प्रोग्रामबाट डलरहरू निकालिसकेको छु जुन नेपालको खातामा निकालेको थिएँ। टेक्स्ट, भिडियोज, रिल, यसबाट चाहिँ तपाईँको चाहिँ के हो, इन्कम आउने हो। You are invited to use licensed music with content monetization भनेको छ। यो मोनिटाइजेसनमा चाहिँ लाइसेन्स कन्टेन्ट मोनिटाइजेसन भनेको के भन्दाखेरि जुन एउटा यो लाइब्रेरी हो, जुन यो फेसबुकको लाइब्रेरी छ, त्यो लाइब्रेरीमा चाहिँ यो गीतहरूको कलेक्सन हुन्छ, त्यो कलेक्सनकै गीतहरू युज गर्नुपर्ने हुन्छ। अर्को छ earn money from stories भनेको छ। यो चाहिँ स्टोरी अपलोड गरेको र भ्युजको आधारमा चाहिँ तपाईँलाई चाहिँ यसले पेमेन्ट दिने हो। र अर्को कुरा, तपाईँहरूले जुन पे आउटको अप्सनको युज गरिसक्नु भएको छ भने पनि तपाईँले लोकेसन चेन्ज गरेर हप्तामा एक दिन चाहिँ आफ्नो अनुहार देखाएर लाइभ आउने। लाइभ आइसकेपछि बारम्बार फेसबुकको मेटाले चाहिँ तपाईँहरूलाई ट्रेस गरिरहेको हुन्छ। त्यो ट्रेस गरिसकेपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि बाहिर भएको मान्छेले खोलेर गराइदिएपछि तपाईँलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसनको लागि इलिजिबलको लागि छिटो उसले सिलेक्ट गर्छ। सिलेक्ट गरिसकेपछि तपाईँले के हुन्छ, मोनिटाइजेसनको पे आउट अकाउन्ट जुन पहिला आफ्नै युज गरिसक्नु भएको थियो त्यसले नि केही फरक पर्दैन र फेरि एकपटक पुनः फेसबुकले चाहिँ तपाईँलाई पे आउट अकाउन्ट अपडेट गर्न दिन्छ। त्यो अपडेट गर्दाखेरि तपाईँले आफ्नै नेपालको ब्याङ्क एकाउन्ट अपडेट गर्दा पनि हुन्छ, किनकि अलरेडी लोकेसन तपाईँको विदेशको छ।